नमस्कार दर्शकवृन्द, म कैलाश घरती मगर। तपाईँ यति बेला थुर्पा.अनलाइन टिभी हेरिराख्नु भएको छ। विश्व संसारभरि आतङ्कित मच्चाइरहेको कोरोना भाइरसले गर्दा कैयौँको ज्यान गइसकेको छ। नेपाल सरकारले लगाएको लकडाउनको प्रभाव दाङ घोराईमा पनि परेको छ। आज यो दाङ घोराई बजार सुनसान भएको छ। सुरक्षाकर्मीहरूले निगरानी राखिरहेका छन्। हामी यही दृश्य तपाईँलाई देखाउनेछौँ। यो थुर्पा.अनलाइन टिभी सब्सक्राइब, लाइक, कमेन्ट, सेयर भने गर्नुहोला। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। दाङ घोराई बजारको अवस्था के रहेको छ।
दर्शकवृन्दहरू, घोराईको एक मात्रै नयाँ बस पार्क एरिया हो यो। यहाँ दैनिक जसो कैयौँ सयौँ यात्रुहरू बाहिरिने र आउने ठाउँ मुख्य बस पार्क यही हो। तर आज भने सुनसान रहेको छ। कोरोना भाइरसको त्रासले नेपाल सरकारले लकडाउन गरेपछि यहाँ पनि आज ठप्प बन्द भएको छ।
यो हो घोराईको बाल मन्दिरको आसपासको एरिया हो। यहाँ दैनिक जसो भिडभाड चहल पहल हुने ठाउँ हो र वरिपरि सबै पसलहरू पनि बन्द रहेका छन्। कुनै चहल पहल देखिँदैन, सुनसान रहेको छ। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, कोरोना भाइरसबाट टाढा रहौँ, सबै आआफ्नो घरमा रहौँ, त्यही नै सुरक्षित रहनेछ।
दर्शकवृन्दहरू, यति बेला म घोराईको डामाडोल चोकमा यो प्रहरी बिटमा रहेको यो साबुन पानीले हात धुँदैछु। कोरोना भाइरसले विश्वभरि आतङ्क फैलाइरहेको छ। त्यस अर्थमा नेपालमा पनि लकडाउन सुरु भएको छ। आजदेखिको लकडाउनले घोराईमा सबै सम्पूर्ण बजारहरू बन्द भएको छ। सबै घरमा बसिरहेका छन्। दाङ उद्योग वाणिज्य सङ्घको यो सेवा सुविधा ठाउँ ठाउँमा दिएको रहेछ। र यो च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, यसरी साबुन पानीले हात धुनुहोला भन्ने कुरा सबैलाई अनुरोध पनि गर्न चाहेँ। सबैले मास्क लगाउनु होला। आज तपाईँलाई यो घोराईको विभिन्न ठाउँ सहरहरू हामी तपाईँलाई देखाउनेछौँ। अन्तिमसम्म हेर्दै गर्नुहोला है त।
घोराई बजारको एक मुख्य ठाउँ हो डामाडोल चोक। डामाडोल चोक आसपासमा पनि सुनसान रहेको छ भने सुरक्षाकर्मीले एकजनालाई केही भन्दैछन्, पक्कै पनि बाटो सिकाउँदैछन् या अरू कुनै कुरा त्यहाँ भनिरहेका छन्। यो वरिपरि पनि सबै सुनसान रहेको छ। तपाईँ यो दृश्य देखिराख्नु भएको छ भने एकजना सुरक्षाकर्मीले स्कुटरलाई रोक्दैछन्, चेक जाँच गर्दैछन् र उनीले त्यहाँबाट फिर्ता पठाउनेछन्। सुरक्षाकर्मीहरूले मोटरसाइकल सवारी साधनहरूलाई पनि कब्जामा लिएर राखिएको भन्ने सूचना खबरहरू प्राप्त भएका छन्। धेरैजसो बजार बन्द रहेको छ। यो हो दामोदर चोकदेखि तुलसीपुर चोक जाने आसपासको एरिया रहेको छ। सबै पसलहरू यसरी बन्द रहेका छन्, सुनसान रहेको छ। विश्वव्यापी रूपमा त्रसित बनाइरहेको, आतङ्क मच्चाइरहेको, धेरैजनाको ज्यान लिइसकेको कोरोना भाइरस पनि नेपालमा भित्रिएको भन्ने हल्ला चलेको छ। नेपाल सरकारले लकडाउन गरेपछि धेरैजसो नेपालका सबै बन्द रहेका छन्। दर्शकवृन्दहरू, यो दृश्य देखिराख्नु भएको छ घोराईको एक मात्रै तुलसीपुर चोक। सधैँ जसो चहल पहल धेरै बिजी रहने चोक हो। यहाँ दैनिक हजारौँ सवारी साधनको आवत जावत हुने गर्दछ। मानिसको चहल पहल पनि उत्तिकै हुने गर्दछ। तर आज भने सुरक्षाकर्मी तैनात रहेका छन्। यहाँका बजार व्यवसाय सबै पसलहरू पनि धेरैभन्दा धेरै सबै बन्द रहेका छन्। कोरोना भाइरसको त्रासले कोरोना भाइरस नेपालमा भित्रियो भनेपछि नेपाल सरकारले लकडाउन गरेपछि यो अवस्था आएको हो। यो एरिया रहेको छ शहीद गेट आसपासको एरिया हो। यहाँ पनि सुनसान रहेको छ। नेपाल सरकारले जे गरेको छ राम्रै गरेको छ। कोरोना भाइरसबाट आफ्ना जनताहरूलाई बचाउन र सुरक्षित राख्न एक उपाय पनि हो लकडाउन। त्यसैले हामी सबैले सरकारको नियम पालना गरौँ र हामी आफै सुरक्षित रहौँ जस्तो लाग्छ मलाई।
र त्यसैले तपाईँ जुन स्थानमा जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला। सक्दो प्रयास आफ्नो घरभित्रबाट बाहिर ननिस्किनुहोला। कतै भिडभाड हुल पार्टीहरूमा जमघटहरूमा नजानुहोला, किनकि एकजनाले गर्दा सयौँजनालाई यो कोरोना भाइरसले शिकार गराउन सक्दछ। दर्शकवृन्दहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ठुर्पा.अनलाइन टिभी हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। घोराही बजारको अवस्था के छ तपाईँलाई त्यही दृश्यहरू देखाउनेछौँ। तपाईँ आफ्नै ठाउँमा बसेर सजिलैसँग यो दृश्य यहाँको अवस्था हेर्न सक्नुहुनेछ, हेर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, यति बेला म घोराईको बीपी चोक आसपासमा रहेको छु। तपाईँले बीपी चोक देखिराख्नु भएको छ। यहाँ पनि सबैजसो पसलहरू बन्द रहेको छ। कुनै सवारी साधन गुडिरहेका छैनन्। कतै न कतै एम्बुलेन्स मात्रै चलिरहेका छन्। कतै कतै पैदल यात्रीहरूको हिँडाइ मात्र रहेको छ।
मास्क खै अङ्कल? मास्क किन लाउनु भएन? छैन, बजारमा पाउनु भएन? मास्क पाउनु भएन? मास्क लगाउनुहोस् कि घरमै बस्नुहोस् है।
एकजना अङ्कल साइकलमा आउँदै हुनुहुन्थ्यो, मास्क लगाउनु भएको थिएन। त्यसैले मैले प्रश्न गरेँ, अङ्कल मास्क किन लगाउनु भएन? उहाँले भन्नुभयो, मास्क नै पाइँदैन, कसरी लगाउनु? अनि मैले भने, मास्क लगाउनुहोस् या त घरमा बस्नुहोस् भने इमान्दारी तरिकाले साइकल रोक्नु भएको थियो र आफ्नो यात्रा अगाडि लम्काउनु भयो। दर्शकवृन्दहरू, यति बेला म घोराईको मुख्य ठाउँ भनेको ट्राफिक चोक हो। यहाँ आइपुगेको छु, तर यहाँ भने सुनसान रहेको छ, केही चहल पहल देखिँदैन। बाटोमा खुल्ला रूपले यसरी मास्क बेचिरहेको ठाउँमा आइपुगे र मैले यो प्रश्न गरेँ र यो जवाब पाएँ, हेर्नुहोस् है त।
दिदी, यो मास्कको व्यापार कतिको छ तपाईँको आज? भर्खर लगाउनु भएको छ? यसरी खुल्ला रूपमा बेचबिखन गर्न नपाउने भन्ने कुरा छ त। यसरी खुल्ला रूपमा बस्ने बेचबिखन गर्ने भन्ने कुरो छैन त, लकडाउन बन्द छ त। यस्तो चोकमा बस्नु भएको छ, यसरी आज बस्नु पाइन्छ बाहिर लकडाउन बन्दमा?
दर्शकवृन्द, यति बेला म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको आसपासमा आइपुगेको छु। यो हस्पिटल एरिया हो। यहाँ दैनिक जस्तो बिरामीहरूको भिडभाड हुने ठाउँ हो, तर भने आज सुनसान रहेको छ। निमा चलचित्र हल आसपासको एरिया हो। यहाँ दैनिक जसो चहल पहल हुने ठाउँ हो, तर आज सबै बन्द र सुनसान रहेको छ। दर्शकवृन्दहरू, यति बेला म घोराईको एकदम चलेको बजार, व्यस्त बजार, नयाँ बजार ब्याङ्क रोडको आसपासमा आउँदैछु। यहाँ पनि सुनसान रहेको छ। ब्याङ्क रोड नयाँ बजार घोराईको सबैभन्दा धेरै चहल पहल हुने, किनमेल हुने भनेको यही स्थानमा हो, तर सबै सटरहरू लागेका छन्, बन्द रहेको छ, कुनै चहल पहल देखिँदैन। कोरोना भाइरसको त्रासले अर्थात् नेपाल सरकारले लकडाउन जारी गरेपछिको अवस्था रहेको छ।
बाटोमा राखिएको यो पानी र साबुनले निशुल्क रूपमा हात धुन सकिनेछ। दर्शकवृन्दहरू, यति बेलासम्म थुर्पा.अनलाइन टिभी हेरिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोला।